आफूले आफूलाई, आफूले आफ्नो इतिहासलाई त्यो एकचोटि ऐनामा उभिएर हेरेको जस्तो हुन्छ। धेरै सुसाइड अनि डिप्रेसन, यो एन्जाइटीहरू बढेको हुनाले चाहिँ हामीले यो इस्युलाई पक्रिँदाखेरि चाहिँ हिटलर भन्ने बित्तिकै हामीलाई चाहिँ अराउन्ड the world एक किसिमको व्यक्ति पनि आउँछ र प्रवृत्ति पनि आउँछ, होइन? अनि कतिपय चिजहरू चाहिँ समाजमा जब त्यो अर्को लेभलमा जान्छ त्यो चाहिँ मेटाफर हुन्छ कि यो हिटलर चाहिँ एज अ मेटाफर पनि आउँछ र काहीँ न काहीँ एउटा प्रवृत्ति, हिटलर प्रवृत्तिको हिसाबले थोरै पोलिटिकल पनि थोर थोरै जोडिन्छ।
बाको एउटा क्यारेक्टरबाट मैले दर्शकसम्म आउने मौका पाएको छु।
Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ स्पेसल विकेन्डमा। म हर्क नेम्बाङ र तपाईँहरूले मेरो हाइलाइट साथसाथै टाइटल देखेर थाहा पाइसक्नु भएको छ। आज म स्पेसल गेस्टहरूलाई लिएर उपस्थित भइसकेको छु, जसमा चाहिँ हिटलर नामकरण नाटक भइरहेको छ। राइटर डिरेक्टर हाम्रो विमल सुवेदी सर हुनुहुन्छ। तपाईँलाई स्वागत छ स्पेसल विकेन्डमा।
हजुर नमस्ते।
साथसाथै हाम्रो आकाश खतिवडा सर पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ स्पेसल विकेन्डमा।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
व्यस्त?
हजुर।
सर एकदमै व्यस्त हुनुहुन्छ अहिले?
अहिले हाम्रो यो रिहर्सलको एकदम अन्तिम अन्तिम चरणमा छ। अनि यो नाटक आफैमा अलिकति अरू रेगुलर गरिने नाटक भन्दाखेरि चाहिँ अलिकति फरक धेरै हिसाबले, किनभने यो कम्युनिटीको धेरैजना जो प्रोफेसनल एक्टर हुनुहुन्न उहाँहरूलाई चाहिँ ल्याएर ट्रेन गरेर गर्नुपर्ने च्यालेन्जेसहरू धेरै छ, सबैजना व्यस्त हुनुहुन्छ। अनि सँगसँगै फेरि यो हाम्रो अलिकति सेन्सिटिभ इस्युज भएको हुनाले अरू जस्तो त्यो इमेजिनेसनमा धेरै जाने बरालिने छुट छैन। हामी एज एन राइटर डिरेक्टरलाई पनि धेरै हिसाबले अलिकति सेन्सिटिभ छ र अनि अलिकति स्ट्रेस पनि छ। अनि यो नाटक जहिले पनि गर्ने बेलामा अलिकति केही समय अगाडि चाहिँ अलिकति सधैँ नै यस्तै हुन्छ। सो हाम्रो एकदम लास्ट आवरको रसेसमा छ सबै चिजहरू। हजुर हजुर, आइहाल्यो।
प्रोसेसमा अब आइहालेको छ, प्रिमियर सो आइहालेको छ।
हजुर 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 हजुर।
यसलाई हिटलर नै किन राख्नुभएछ?
यो कथाले यही टाइटल माग्यो ठ्याक्कै भन्दाखेरि चाहिँ।
ठ्याक्कै यसलाई छोटकारीमा भन्नुपर्दा हिटलर भनेको के हो भनेर अलिकति मान्छेलाई बुझ्नु खोज्दा, किनभने हिटलर भनेको चाहिँ हामी अल the way back जान्छौँ होइन, छोटकारीमा बताइदिनु भयो भने बुझ्ने हिसाबले।
हजुर, हो हो हो। यो यस्तो छ, हामीले यो अहिले भनिराखेको कथा चाहिँ नेपाली स्पिकिङ भुटानीहरू जो चाहिँ फोर्सफुल्ली पोलिटिकल्ली डिस्प्लेस हुनुभएको थियो भुटानबाट, त्यसपछि केही समय उहाँहरू एज अ शरणार्थीको रूपमा नेपालमा बस्नुभयो र पछि चाहिँ थर्ड कन्ट्री सेटलमेन्टको प्रक्रिया अनुसार चाहिँ विभिन्न देशहरूमा र यहाँ हाम्रो चाहिँ के अरे अमेरिकामा पनि बस्नु भएको छ। खासै उहाँहरूको कथा हो र उहाँहरूको चाहिँ हामीले यो मेन्टल हेल्थ अहिले एकदमै यो के अरे कम्युनिटीमा चाहिँ धेरै सुसाइड अनि डिप्रेसन, यो एन्जाइटीहरू बढेको हुनाले चाहिँ हामीले यो इस्युलाई पक्रिँदाखेरि चाहिँ यो मेन्टल हेल्थको जरा कहाँ छ भन्दाखेरि चाहिँ काहीँ न काहीँ उहाँहरूको सफरिङ, उहाँहरूको ट्रमा, डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेसनको different different trauma, different different स्ट्रगलहरू भएको हुनाले चाहिँ काहीँ न काहीँ यो सँगसँगै चाहिँ अलिकति उहाँहरूको पुरानो घाउहरू पनि खोलिएको छ यो नाटकमा। त्यसले गर्दाखेरि पनि यो टाइटल यसरी आयो। र हिटलर भन्ने बित्तिकै हामीलाई चाहिँ अराउन्ड the world एक किसिमको व्यक्ति पनि आउँछ र प्रवृत्ति पनि आउँछ, होइन? अनि कतिपय चिजहरू चाहिँ समाजमा जब त्यो अर्को लेभलमा जान्छ त्यो चाहिँ मेटाफर हुन्छ कि यो हिटलर चाहिँ एज अ मेटाफर पनि आउँछ र काहीँ न काहीँ एउटा प्रवृत्ति, हिटलर प्रवृत्तिको हिसाबले थोरै पोलिटिकल पनि थोर थोरै जोडिन्छ। त्यसरी आयो हजुर यो टाइटल चाहिँ।
ओके, नामै हौ साथीहरू नाटक हेर्नु जाउँ, के हो नाटक हिटलर भन्ने खालको कुराहरू आइरहेको छ होइन गाउँघरमा।
हजुर हजुर हजुर।
सरलाई एकछिन हाती राख्दै सरसँग थोरै, सर कसरी जोडिनु भयो नाटकमा?
हामी विमल सरहरू पहिला एउटा फिल्म गर्नुभएको थियो भुटान भन्ने, the happiest man.
त्यसको छायाङ्कन भइसकेको छ, हाम्रो
त्यहाँ छायाङ्कन हुँदाखेरि हामीसँग त्यतिखेर उहाँसँग भेटघाट गरेर कुराकानी हुँदै बढ्दै बढ्दै हामीसँग उहाँहरूसँग परिचय हुनुभयो।
परिचय हुँदै गयो। सरको नाटकमा केही छ, हामीले त केही देख्न पाउँछौँ होला।
मैले मेरो नाटकमा एउटा बुवाको, बुढो बाको रोल लिएको छु, जुन रोलमा भुटानमा जुन पीडा र व्यथा हामीले भोग्नु परेका विस्थापनबाटदेखि लिएर यो नयाँ संसारमा अमेरिकामा नयाँ ठाउँमा आउँदाखेरि जसरी हाम्रो पुनर्वास भयो, त्यो पुनर्वासका आशाहरू, त्यो हाम्रो विस्थापनको घाउ चोटले कहाँसम्म असर पारेको छ भन्ने कुराहरू बाको एउटा क्यारेक्टरबाट मैले दर्शकसम्म आउने मौका पाएको छु।
एकदमै राम्रो भूमिका र जिम्मेवारी भूमिका हामीले सुन्न पायौँ जुन चाहिँ तपाईँले गर्दै हुनुहुन्छ। तपाईँलाई अल the best भन्न चाहन्छु, किनभने प्रिमियरमा त हामी हेर्ने छौँ होइन।
हस्, धन्यवाद।
अब किनभने त्यो भनेको धेरै धेरै राम्रो भूमिका र जिम्मेवारी भूमिका तपाईँले गर्दै हुनुहुन्छ। त्यस्तो केही रुचि थियो पहिला कि एज अ तालिमबाट?
अब यो रुचि भन्दा पनि हाम्रो जुन परिस्थिति आयो भुटानबाट जसरी खेदिएर हाम्रो जुन यहाँनिर हाम्रो मानसिक स्वास्थ्यको समस्या, तपाईँको दिनदिनै सुसाइड बढ्ने, यी कुराहरूको चाहिँ एउटा विकराल समस्या आउँदाखेरि भित्रैबाट छाती पोलेर आउँथ्यो, भतभती हुन्थ्यो होइन। अनि उहाँहरूसँग जोडिएर हामीले कुरा गऱ्यौँ, हाम्रो यो समस्या छ भुटानी हाम्रो समुदायमा भन्दा उहाँहरूले होइन हामीसँग त्यसको हामी विज्ञ छौँ, हामीसँग त्यसको केही कुराहरू छ यस भनेर कुराकानी हुँदै जाँदाखेरि अहो उहाँहरू जान खोज्दै हुन्थ्यो ब्याक टु नेपाल, तर होइन हामी तपाईँहरू बस्नुहोस् होइन, हामीसँग यो समस्या छ, यो समाधान गर्ने तपाईँहरूसँग उपायहरू छ, हामी एकचोटि ट्राई गरौँ भन्ने हिसाबमा आउँदाखेरि त्यो रुचिभन्दा पनि जुन आवश्यकता समुदायलाई देख्यो, भुटानी समुदायमा यो चाहिँ एकदम आवश्यक देख्यो र मैले रुचि देखाएँ।
ओके, त्यसको लागि दर्शकवृन्द उहाँको भूमिकाहरू हेर्नका लागि प्रिमियरमा हामी अडियन्सको, हामी जति पनि तपाईँ हामी प्रिमियर हेर्न आउँछौँ उहाँहरूबाट अडियन्स रिभ्यू पनि म लिने कोसिस गर्नेछु। यो चाहिँ यहाँबाट बाचा भयो भन्दै म प्रिमियरमा पक्कै आउनेछु।
हजुर,
साथै म यता
म उहाँको कुरालाई अलिकति एड गरौँ हजुर क्वेसन।
एड गरौँ सर, एड गरौँ।
हजुर, यो चाहिँ कस्तो छ भने एउटा यो थिएटर मैले एकदम प्रोफेसनली गर्नु लागेको पनि 22-23 वर्ष भयो।
थिएटर। हजुर,
अनि थिएटर चाहिँ लगभग लगभग इन्टरटेनमेन्ट भन्दा पनि अलिकति बढी सोसियल ट्रान्सफर्मेसन अनि यो सामाजिक रूपान्तरण भनौँ होइन, अथवा चाहिँ सोसाइटीका विभिन्न इस्युजहरूलाई एड्रेस गर्नको लागि अनि theatre as a healing, theatre as a थेरापीको लागि काम गरिन्छ। अनि त्यो भएर पनि मलाई लाग्छ यो मिडियमबाट चाहिँ सायद यो मुद्दालाई अहिले भइरहेको समस्यालाई चाहिँ एड्रेस गर्दाखेरि चाहिँ अझै मोर इफेक्टिभ हुन्छ भन्ने लाग्यो। अनि यो गरिराख्दाखेरि चाहिँ हामीलाई अर्को पनि के प्र्याक्टिस गऱ्यौँ भने पहिलोचोटि चाहिँ जसले भोग्नु भएको छ, जसले सफर गर्नु भएको छ, जसले त्यो के अरे साक्षात्कार गर्नुभएको छ यो सबै घटनाहरूलाई, यो कालखण्डहरूलाई, उहाँहरूबाट नै यो कथा भनाउन भन्ने चाहिँ एउटा लाग्यो। म एज एन डिरेक्टर राइटर पनि यसमा चाहिँ नयाँ प्र्याक्टिस गरेँ। यसमा तपाईँको चाहिँ 99% टिमहरू उहाँहरू नै हुनुहुन्छ जसले यो कुराहरू भोग्नु भएको छ होइन। यसमा केही केही एक दुईजना कलाकारहरू बाहेक सबै हाम्रै कम्युनिटीको। त्यसले गर्दाखेरि पनि यो कथा काहीँ न काहीँ उहाँहरूले आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो भोगाई चाहिँ यो नाटकमा पाउनुहुन्छ होला र यो नाटकले उहाँहरूको दुईवटा हिसाबले चाहिँ एकदम इफेक्टिभ होला भन्ने लागेको छ। एउटा उहाँहरूको अनगोइङ जुन मेन्टल हेल्थको इस्यु छ, जसलाई हामीले त्यसको जरा भुटानमा छ भनेको छौँ अथवा त्यो जर्नीमा छ भनेको छौँ, त्यसलाई पनि काहीँ न काहीँ उहाँहरूले रिभिजिट गर्नको लागि हेल्प गर्छ होला। र एउटा यसले उहाँहरूको चाहिँ दबिएको जुन एउटा भुटानको कहाली लाग्दो इतिहासको पनि भोइस रेज गर्छ भन्ने मलाई लाग्छ। र यसको लागि चाहिँ त्यस अर्थमा पनि यो नाटक अथवा यो प्रोग्राम अरूभन्दा फरक छ। यहाँहरू सबैले यसलाई चाहिँ सहयोग गरिदिनु होला। धेरैभन्दा धेरै समुदायमा, धेरैभन्दा धेरै देशहरूमा, मिडियाहरूमा पुर्याउनको लागि सहयोग गरिदिनु भयो भने यो यहाँहरूकै कथा हो, यहाँहरूकै भोइस हो। यसले काहीँ न काहीँ हजुरहरूको जस्टिसको लागि पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। अब टेक्निकल्ली चाहिँ फरक हो, तर मैले हजुरको समाज र मेरो समाजलाई फरक तरिकाले नै हेर्दिनँ होइन, किनभने म यो अब यो भन्दाखेरि साह्रै गाह्रो हुने। अब हजुरहरूलाई चाहिँ नेपाली स्पिकिङ भुटनिज भन्नु पऱ्यो, अब हामीलाई चाहिँ होइन नेपाली भन्नु पऱ्यो। It's very technical, यस्तो गाह्रो चिज नभन्दा पनि नहुने होइन, पोलिटिकल्ली इनकरेक्ट हुने खालको चिजहरू। तर यो हाम्रै चिज हो भन्छु म, हाम्रै पुर्खाले भोगेको चिज हो, हाम्रै दाजुभाइले भोगेको कुरा हो होइन। त्यो भएको हुनाले काहीँ न काहीँ चाहिँ लामो समयदेखि म यसमै छु। मैले त के भन्छु भने मेरो यो साससँग मेरो चाहिँ यो जुन रगतमा तपाईँहरूको कथाहरू घुलिसकेको छ, पेज पेज घुलिएको छ क्या। मैले सायद लेख्नु पढ्नु पनि पर्दैन होला, सायद मैले एक दुईवटा किताबहरू म आँखा चिम्लेर लेख्न सक्छु।
किनभने यो 13-14 वर्षदेखि म यो कथा यो समुदायभित्र घुलिएको छु होइन, जोडिएको छु होइन।
हामीसँगै जोडिरहनु।
त्यो हिसाबले काहीँ न काहीँ चाहिँ धेरै विभिन्न पर्सपेक्टिभहरू छन्, धेरै व्यक्तिहरूलाई भेटेर इन्टरभ्यू गरेको छु, धेरै व्यक्तिहरूसँग बसेको छु, सँगै हामी रोएका छौँ, सँगै हामी हाँसेका छौँ। त्यो हिसाबले त यो तपाईँको कुरालाई एड्रेस गर्नुभन्दा अगाडि यो हजुरहरूको समुदाय भनेर मैले छुट्टै हेर्दै हेर्दिनँ, यो हाम्रै कथा हो र सबैले सहयोग गर्नुभएको छ। सबैले सहयोग नगर्नु भएको भएदेखि सायद हामीलाई भन्न पनि प्रसाद हुन्थेन होला। र अहिले पनि हामीले यो गरिराख्दाखेरि चाहिँ यति धेरै सहयोगहरू छ होइन हजुरहरूको समुदायबाट, त्यसले गर्दा नै यो चाहिँ पोसिबल भएको छ। हजुर
अहिले हाम्रो एक्रोनको बसाइ कस्तो भइरहेको छ? अलिकति मैले अलिकति मोड चेन्ज गर्न खोजेँ, किनभने हामी अलिकति सिरियस भयौँ।
हजुर। ए होइन, एक्रोनको बस। हजुर हजुर। एक्रोन साँच्चै भन्ने हुँदा एक्रोन म त्यही एउटा त्यो फिल्मको लागि केही महिनाको लागि आएको, तर बसेको बसै बसेको बसै तपाईँलाई अचम्म लाग्छ होला म कहीँ घुमेको पनि छैन, कतै गएको पनि छैन होइन।
हजुर,
कहिलेकाहीँ म सायद दुईचोटि तिनचोटि कोलम्बस गएँ होला, नभए 7-8 महिना भयो म ठ्याक्कै एक्रोनमै छु।
ओके, एक्रोन चाहिँ रमाइलो लागिरहेको छ, काम भइरहेको छ एकदम
एक्रोनमै छु। हजुर हजुर हजुर। एक्रोनको एकदम म लोकल भइसकेँ अब।
हुनुहुन्छ। यङ जेनेरेसनलाई चाहिँ टार्गेटेड कतिको गर्नुभएको छ भन्ने कुरा नि
यो कथामा हामीले तिनवटा जेनेरेसनलाई टार्गेट गरेका छौँ। कथा नै it's like a family show. यो त फ्यामिली नै हेर्ने कुरा हो, किनभने फ्यामिलीले आफ्नै परिवारभित्र एकअर्कालाई बुझ्नको लागि, रियलाइज गर्नको लागि पनि यो नाटक हेर्नुपर्छ। किनभने यो तिनवटा जेनेरेसन यहाँ कस्तो छ भनेदेखि चाहिँ समस्या एउटा चाहिँ भुटानदेखिको उहाँहरूको यात्रा स्ट्रगल सबै छ, तर यहाँ अर्को स्ट्रगल चाहिँ विदिन अ फ्यामिली पनि देखिएको छ क्या। विदिन अ फ्यामिलीको जुन स्ट्रगल छ त्यो पनि एउटा सायद ठुलो इस्यु हो जसलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ र तिनटै जेनेरेसनले रियलाइज र इम्पथाइज गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसको लागि पनि हाम्रो जस्तो एउटा हजुरबुवाहरूको उमेरको व्यक्तित्वहरू हुनुहुन्छ, एउटा चाहिँ हाम्रै जेनेरेसनको व्यक्तित्व हुनुहुन्छ होला, एउटा भर्खर जन्मेका यहीँ के अरे अमेरिकामा जन्मेको हुर्केको व्यक्तित्वहरू बच्चाहरू छन्। यो तिनटै जेनेरेसनलाई क्या तिनटै जेनेरेसनको स्टोरीलाई नै समेटेर बनाएको। त्यो भएको हुनाले काहीँ न काहीँ यसमा तिनटै जेनेरेसनले चाहिँ ए यो मेरो कथा भनेको रहेछ, म चाहिँ यहाँनिर म पात्र पनि रहेछ भन्ने चिज चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ।
एज अ हाम्रो निम्तो तपाईँहरूले तपाईँ हाम्रै कथा आउनुपर्छ, हेर्नुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, माया गर्नुपर्छ। उहाँहरूको के कस्तो रहनेछ फिडब्याक दिनुपर्ने हुन्छ तपाईँहरूले भन्दै म यता आकाश सरसँग।
हाम्रो कोर ग्रुपमा रिच आउट गऱ्यौँ, त्यहाँबाट हाम्रो अरू साथीहरूसँग सबैसँग सरसल्लाह गऱ्यौँ। अनि यो कुराहरू गर्दा यो त एकदम हाम्रो समाजलाई आवश्यक हो, यो हामी गर्नुपर्छ भनेर सम्पूर्णबाट सहयोग मिलिरहेछ। इभन तपाईँ ग्रोसरी स्टोरहरू भयो, सबै व्यवसायीहरू भनौँ न, बिजनेसम्यानहरू सबैबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ।
यो कुनै पनि आर्ट फर्ममा मलाई जहिले पनि के लाग्छ भने दुईवटा चिजहरू हुन्छ, एउटा लाइफ हुन्छ, एउटा क्राफ्ट हुन्छ। डेफिनेटली उहाँहरूलाई चाहिँ as a performer, as an actor चाहिँ क्राफ्टिङको बारेमा ज्ञान छैन, टेक्निकल कुराहरूको ज्ञान छैन, तर फेरि लाइफ चाहिँ उहाँहरूसँग बढी छ। किनभने उहाँहरूले एक्टिङ गर्नु पर्दैन, उहाँहरूको भोगाइ नै उहाँहरूले त्यहाँनिर गएर भोग्ने हो। त्यो हिसाबले काहीँ न काहीँ एक किसिमको जुन अथेन्टिसिटी हुन्छ नि त्यो क्यारेक्टरलाई लिएर, त्यो स्टोरीलाई लिएर, त्यो चाहिँ मलाई लाग्छ उहाँहरूले गर्दा अझ बेटर हुन्छ। त्यो एउटा त्यो त्यसको एउटा स्मेल हुन्छ नि, त्यो माटोको सुगन्ध, त्यसको लागि चाहिँ उहाँहरूले खासै धेरै बनावटी क्यारेक्टराइजेसन गरिराख्नु पर्दैन, किनभने उहाँ नै हो एउटा पात्र। उहाँ भुटानबाट चाहिँ लखेटिनु भएको हो, शरणार्थी शिविरमा बस्नुभयो, त्यत्रो ठुलो स्ट्रगल गर्नुभयो, अमेरिका आउनुभयो, उहाँको आफ्नो स्ट्रगल छ, त्यही नै हो उहाँको जीवन। त्यो हुनाले काहीँ न काहीँ उहाँले बाँचिरहेको जीवन फेरि स्टेजमा बाँच्ने कुरा हो। त्यसको केही टेक्निकल कुराहरूमा अलिकति गाह्रो चाहिँ हुन्छ, तर मलाई चाहिँ के चाहिँ विश्वास छ भनेदेखि चाहिँ उहाँले त्यो लाइफ जुन मलाई चाहिएको छ जुन कथामा, त्यो चाहिँ उहाँले मजाले ल्याउनुहुन्छ भन्ने छ र उहाँहरूले गरी पनि राख्नु भएको छ। राम्रै हुन्छ यो। हजुर
एकदमै पोजिटिभ हुनुहुन्छ उहाँहरू, सबै तयारी हुनुहुन्छ। अब एक हप्ता मात्रै छ, भरिसके तपाईँहरू आइदिनु होला, हेरिदिनु होला, अवलोकन गरिदिनु होला।
हजुर
अनि त्यहाँदेखि हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमै छौँ होला, किनभने आफ्नो आफ्नो व्यस्तता छ, तपाईँहरू एकदमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
जहाँ जाँदै हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सर?
यहाँहरू सबैलाई मैले एकदमै हात जोडेर भन्न चाहन्छु, यो हाम्रो कथा हो। कथाभन्दा पनि मैले यसलाई चाहिँ घटना भन्छु, यो हाम्रै घटनामा आधारित हो। त्यो भएको हुनाले काहीँ न काहीँ तपाईँहरूको पुरा फ्यामिली आएर हेर्नुहोला। यो नाटक हेरिसकेपछि तपाईँले काहीँ न काहीँ तपाईँलाई चिन्नुहुन्छ, तपाईँले आफ्नो परिवारलाई पनि फेरि एकचोटि चिन्ने मौका पाउनुहुन्छ, तपाईँले आफ्नो इतिहासलाई चिन्ने मौका पाउनुहुन्छ, आफ्नो कला संस्कृति जुन आफ्नो हेरिटेज छ, सम्पदा छ, त्यसलाई एकचोटि चिन्न पाउनुहुन्छ। र तपाईँलाई आफूले आफूलाई, आफूले आफ्नो इतिहासलाई त्यो एकचोटि ऐनामा उभिएर हेरेको जस्तो हुन्छ। त्यसको लागि पनि तपाईँहरू आएर एकचोटि हेरिदिनु होला र हामीलाई गाइडेन्स पनि दिनु होला। सबैलाई एकदमै धेरै धेरै चुले निम्तो भन्न चाहन्छु। त्यति नै। हजुर।
हजुर आकाश सर, तपाईँबाट केही छ हाम्रो दर्शक श्रोताहरूलाई भन्नु?
हजुर, सबैजनालाई फेरि पनि नमस्कार। मैले हाम्रै कथा व्यथामा आधारित, यो हाम्रै भुटानी कथा व्यथामा आधारित हाम्रै घाउहरू, हाम्रै चोटहरू र हामीले भोगेका कुराहरूमा आधारित एउटा थिएटर नाटक हुन गइरहेको छ हाम्रो तालमेज हाई स्कुलको अडिटोरियममा। अब के भन्ने भन्दाखेरि पनि तपाईँको आफैले भएका कुराहरू अटोमेटिकली आउने कुराहरू छन् र यो नाटकले तपाईँको तिनवटा पुस्तालाई जोडेको छ, बादेखि लिएर छोरा। हाम्रो समाजमा अहिले के भइरहेको छ भन्दाखेरि मानसिक स्वास्थ्य, तपाईँको सुइसाइडल एटेम्प भयो, तपाईँको ड्रग एब्युज, यो सबैलाई यो नाटकले कभर गरेको छ। साथै तपाईँको पुस्तालाई पनि तपाईँको हजुरबा र हजुर नानीको कम्युनिकेसनमा तपाईँको आदान प्रदान कतिको ग्याप छ, हजुरबा हजुरआमाहरूले तपाईँको अङ्ग्रेजी नबुझ्ने, साना बच्चा बच्चीहरूले नेपाली नबुझ्ने, उनीहरूको भाषामा ग्याप भएको हुनाले एउटै घरमा उहाँहरू आफ्नो कुराहरू राख्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न भन्ने कुराहरू कसरी यो समस्या आयो, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा पनि नाटकले दर्शाएको छ। साथसाथै तपाईँको हामी हस्पिटल जान्छौँ, हामी डक्टर अफिस जान्छौँ, यो मानसिक स्वास्थ्य चेकअप गराउँछौँ अनि चेकअप गराउँदाखेरि हामीलाई औषधिहरू दिइन्छ। त्यो औषधि मात्रै पर्याप्त होइन, हामीलाई थेरापीको आवश्यक छ र थेरापीले पनि एक खालको औषधिको रूपमा काम गर्छ किन भन्ने कुरा पनि दर्शाएको छ। साथसाथै तपाईँको हाम्रो मानसिक स्वास्थ्य पेसेवरहरूलाई पनि हाम्रो भुटानी समुदायको अद्वितीय सांस्कृतिक पृष्ठभूमिको गहिरो अध्ययन र यसलाई बुझ्न आवश्यक छ भन्ने पनि यसले दर्शाएको छ। किनभने औषधिले मात्रै काम नगरेर थेरापी युज गर्नुपर्ने हुन्छ र विभिन्न कुरालाई मिश्रित रूपमा गइयो भने यो समाजलाई राम्रो हुन्छ भन्ने पनि यो नाटकले दर्शाएको हुनाले यहाँहरू सबैलाई म चुले निम्तो गरेँ है, आइदिनु होला, हेरिदिनु होला।
अनि एउटा चिज म जाँदा जाँदै भन्छु, यो नाटकले तपाईँहरूलाई तिनवटा चिज गर्छ। एउटा तपाईँहरूलाई कथार्सिस गर्छ। कथार्सिस भनेको जहिले पनि हिलिङको प्रोसेस हो। एउटा तपाईँहरूले काहीँ न काहीँ चाहिँ तपाईँसँग भएको चिजलाई रिलिज गर्छ र एउटा तपाईँहरूलाई क्वेसन्स रेज पनि गर्छ माइन्डमा, त्यसको लागि पनि। अनि यो फेरि यो तपाईँलाई फुल इन्टरटेनमेन्ट पनि छ सँगसँगै, र सँगसँगै तपाईँहरूलाई भावुक पनि बनाउँछ यो नाटकले।
होल प्याकेज छ
होल प्याकेज छ र त्यो तपाईँहरू यहाँ रुनुहुन्छ, हाँस्नुहुन्छ र हल्का भएर जानुहुन्छ यो नाटकले। मलाई जहाँसम्म विश्वास छ त्यो हुन्छ यो नाटकबाट तपाईँहरूलाई।
भनेपछि एउटा मेडिटेसन हुने रहेछ एउटा। अनि के पो कोसिस थियो, मैले एउटा सोध्नु बिर्सेँ सर, कतिको लामो छ यो?
कोसिस त्यही छ हजुर, कोसिस। यो 1.5 घन्टा टेन्टेटिभ हजुर, 90-100 मिनट जति हुन्छ हजुर।
1.5 घन्टा। ए 1.5 घन्टा भनेपछि ल तपाईँको पर्चेस गर्नुभएको टिकट खेर नजाला भन्ने विश्वास गरेका छौँ। तर त्योभन्दा पनि तपाईँ हाम्रै यहाँ अन्य समुदायको साथीहरू पनि हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु। अगस्त 23मा हामी तालमेज हाई स्कुलमा भेट्नेछौँ। यो नाटकको बारेमा यसलाई यसरी स्क्रिनमा हेरेर भन्दा पनि प्रत्यक्ष हेरेर यो नाटकको मजा लिनेछौँ, भावुक भएर निस्किनेछौँ कि मजा हुनेछ त्यसको बारेमा हामी त्यति बेला भेट्नेछौँ। र अन्तिममा यहाँसँग जोडिन पाउँदा, एज ए स्पेसल विकेन्ड जोडिन पाउँदा एकदमै धेरै आभारी छु।
हजुर।
हजुर दर्शकबिन, उहाँसँग गरिएको छोटो कुराकानी तपाईँलाई कस्तो लाग्छ टिका टिप्पणी कमेन्ट दिन नभुल्नुहोला। Stay tuned special weekend. हस् त, नमस्कार।
Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।